आदरणीय दर्शक महानुभावहरू, अब एउटा अन्तिम विषयतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। समय अभावले गर्दा एउटा सानो भवन, पुल वा पसल नै भए पनि त्यसको उद्घाटन गर्न ठूलो तामधाम गर्दछौँ हामी। सम्बन्धित क्षेत्रको तागतभन्दा त्यसको, माफ गर्नुहोला, सम्बन्धित क्षेत्रको लागतभन्दा त्यसको शिलान्यास र उद्घाटनमा बढी पैसा र समय खर्च गर्दछौँ। यतिसम्म कि धादिङमा आयोजित एक कार्यक्रममा 50 जना भन्दा बढी नेताहरू एकै पटक मञ्चमा आसन गराइएपछि मञ्च नै भत्कियो। आखिर नेताहरूमा शिलान्यास र उद्घाटनप्रतिको यति धेरै मोह किन हुन्छ? आउनुहोस् एउटा हास्यास्पद रिपोर्ट हेरौँ।
सोमबार नेपाली कांग्रेस धादिङको भवन शिलान्यासको लागि निर्माण गरिएको मञ्च आसन ग्रहण गर्नेको भार थेग्न नसकेर भाँचिएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्याल सहित केन्द्रबाट र जिल्लाका नेताहरू गरी करिब 50 जनाले आसन ग्रहण गर्दा नगर्दै मञ्च भाँचिएको हो। मञ्च भाँचिँदा भारी माला लगाएका नेताहरूको भागाभाग भएको थियो। साथै अतिथिहरूलाई खादा लगाइरहेकी नेपाली कांग्रेस धादिङकी नेत्री भगवती पौड्यालको खुट्टा फ्र्याक्चर भएको जनाइएको छ। अन्य नेताहरू भने सकुशल छन्। घटना सामान्य भए पनि आसन ग्रहणलाई निकै प्राथमिकता दिने हाम्रो संस्कारलाई यसले गतिलो व्यङ्ग्य गरेको छ।
यो रिपोर्ट हामीले किन देखायौँ? किनकि यहाँ आसन ग्रहण र माला यति धेरै लगाइन्छ, मानौ महान काम गर्नेहरू मानिस यही मुलुकमा छन्। महान भन्दा महान काम गरेर समाजलाई ठुलो भन्दा ठुलो योगदान दिने मानिसहरू कहीँ छन् भने यही छन्। यति धेरै मालाको चाङ लगाउनु पर्ने त्यस्तो महान कसैले गरेको, त्यस्तो महान कार्य कसैले गरेको तपाईँले महसुस गर्नुभएको छ? हामीले चाहिँ छैनौँ। हामी आशा गर्दछौँ त्यस्ता महान कार्यहरू हुन्। मानिसहरू दर्शक दीर्घामा भन्दा बढी मञ्चमा राखेर पालै पालो आसन र भाषण गराएर वाक्क र दिक्क लाग्दो कार्यक्रम निर्माण गरेर सबैलाई बोर गराउने यो प्रचलनको अन्त्य होस् हामी चाहन्छौँ। हामी गर्न खोजिएको काम चुस्त कम समय लगाएर गरियोस्। मानिस नै मानिस आसन मञ्चमा राखेर मञ्च नै भाँचिने किसिमका यस्ता किसिमका गतिविधिहरू नहोस् भन्नका लागि एउटा हास्यास्पद घटनाको रूपमा लिएर प्रतिनिधि घटनाको रूपमा यो रिपोर्टलाई हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेका हौँ। हामी आशा गर्दछौँ भविष्यमा हुने कार्यक्रमहरूमा यस्ता किसिमका कार्यक्रियाकलापहरू हुने छैनन्। सम्बोधनमा लामो लिस्टहरू भनेर कसैको समय बर्बाद हुने छैन भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको समय सकिसकेको छ। अर्को कार्यक्रममा पर्सि हामी तपाईँका चासो गुनासो र प्रश्नहरू लिएर पक्कै पनि उपस्थित हुनेछौँ। हामीलाई सम्पर्क गर्न नबिर्सनुहोला। हामीलाई news24nepal.tv मा गएर हाम्रो पेजमा गई आफ्नो प्रश्न राख्न नबिर्सनुहोला। हाम्रो मोबाइल एप्लिकेसन सिधा कुरा जनतासँग डाउनलोड गरेर, अहिलेलाई एन्ड्रोइडमा मात्र उपलब्ध छ, डाउनलोड गरेर आफ्नो प्रश्न आफ्नो जिज्ञासा राख्न नबिर्सनुहोला भन्दै सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।